हलुको बिजोग हेर्नु त, खेत जोत्नै नपाउने गरी सिद्ध्याइदियो है। सूर्य त उद्याउनै छोड्यो होइन, रुख त्यत्तिकै बुढो भएका थिए, तारा त कहाँ गयो गएन, एउटा तारा मात्रै बाँकी रहेछ।
लजाइसक्यो नि सूर्य त।
चिनो यस्तो राम्रो भयो कि हँसिया हटौरा हुँदा 101 100वटा तारा थियो, अहिले तारा मात्रै हुँदा एउटै मात्रै बाँकी भयो तारा।
तर अझै दम्म गर्दैछन् प्रचण्ड, एक्लै जितेर आयो भनेर हेप्नेलाई छोडिन्न, तलाइन्छ भन्ने जस्तो अभिव्यक्ति दिए।
हेत्तेरी, अब बुढेसकालमा के के गर्छन् गर्छन् होइन। अब उहाँले चुनाव अगाडि कुन चाहिँले बहुमत ल्याउँदैन भनेका थिए, तर अहिलेसम्म त बाउ आएको छैन, मत मात्रै आएर बसिरहेछ, त्यो पनि मत गनिरहेछ के। बाउ कहाँ छ खोज्नै बाँकी छ, बाउ आउनै बाँकी छ, यो कुरा पनि प्रश्न हुनु। बाउ मत भनेको थियो नि, बाउको मत भने छोराछोरी हो नि, छोराछोरीले मत दियो, अब बाउ चाहिँ कहाँ छ रासोपाले पनि खोज्नै बाँकी छ।
ए दुई तिहाई ल्याउने भइसक्यो नि, स्वाभाविकै ल्याइसक्यो नि,
त्यो तपाईँले मुखले बोलेर हुन्छ, आइसकेपछि कुरा गरौँ के।
आइसक्यो, अब आइसक्यो।
यो सामाजिक सञ्जालको काम यस्तो किन भने एकातिर 2000 भोट देखाइरहन्छ, सामाजिक सञ्जालले 8000 देखाइरहन्छ, किन त?
होइन होइन तपाईँहरू के तनावमा हो, सुतेर बस्नुहुन्छ, मतगणना अपडेट लिनुहुन्न?
के को तनावमा? ल अहिलेकै रासोपालाई हामीले भन्न चाहन्छु, राष्ट्रवादी र रासोपाको अन्तर्क्रिया गरौँ। ल कोसँग क्षमता छ, कसले नेपाल बनाउँछ हामी देखाउँछौँ। हामी यसरी जनताको मेहनतको फल, पसिनाको फलमा हामी खेल्दैनौँ। अहिलेको चुनाव भनेको जनताको पसिना रगतको पैसामा गरेको चुनावमा हामी जाँदैन भनेर बसेका हौँ। यति कुरा टुकाउनु पत्रकार मन।
जहाँ उठ्यो ती जमानत जफत हुन्छ, किन जाने होइन?
तपाईँ के कुरा गर्नुहुन्छ? तपाईँ के कुरा गर्नु हुँदैछ र सर? तपाईँ आज मानसिक टर्चरमा जस्तो लाग्यो। किन भन्दाखेरि घन्टीले जितेर तपाईँलाई तनाव भयो कि तपाईँले टिकट नपाएर तनाव भएको हो कि तपाईँ किन बौलाउनु भयो कि?
होइन, अब चुनाव बहिष्कारवादीहरूले चाहिँ कसरी अनुहार देखाउने बाहिर?
यहाँ सुन्नुहोस्,
मास्क लाएर हिँड्ने कि मखुन्डो लाएर हिँड्ने कि?
अहिलेको पत्रकारहरू देखिसकेँ मैले।
यहाँ त कति त धेरै धेरै बहिष्कारवादीहरू चुनाव भयो भने कोही कान काट्छु, कोही नाक काट्छु भन्नेहरू पनि थिए, कोही मुखमा हगिदिनु भन्नेहरू पनि थिए,
यहाँ सुन्नुहोस्, त्यो उहाँहरूसँगै गर्नु होला प्रश्न, त्यस्ता प्रश्न हामीसँग नगर्नु, हामीसँग एजेन्डाको विषयमा छलफल गर्नु।
कोही ज्योतिषीहरू थिए।
अब देश कसरी निकासमा ल्याउने भनेर छलफल गरौँ। त्यो कसले खुवाउँछु भन्यो, कसले खान्छु भन्यो, कसले मार्यो, कसले लुट्यो भन्ने कुरा लुटेकोसँग पनि यसरी प्रश्न गर्नु के, लुटेकाहरूसँग पनि, लुटेकाहरूसँग तपाईँहरू प्रश्न गर्न सक्ने। अनि देश बनाउँछु, जनताको रगतमा खेल्दैन भन्ने, जनताको पसिनामा खर्च गर्नुहुन्न भन्ने व्यक्तिहरूसँग नचाहिने प्रश्न किन गर्नुहुन्छ र सर? त्यही भएर तपाईँलाई म भन्न चाहन्छु, अब तत्कालै बालेनले पनि पृथ्वी पद समाउनुपर्छ।
समाउँदैन नि, गणतन्त्रवादी छन्।
सुन्नुहोस्, ए तेरी समय र परिस्थितिले, यहाँ सुन्नु, समय र परिस्थितिले समाउँछ।
यो नचाहिने जनतालाई भ्रम छर्ने, नपत्याउने कुरा नगर्नु न तपाईँहरू। आफ्ना एजेन्डा लागू गर्नु के, अर्कोले अर्कै व्यवस्था स्वीकारिरहेछ, कहाँ आउँछन् अब बालेन शाह?
सुन्नु न मेरो कुरा सुन्नु, भोट दिँदैमा स्वीकार्य हुनसक्छ? आजसम्म नेपाली जनताले कतिलाई विश्वास गरे? सबभन्दा पहिला काङ्ग्रेसलाई गराए, त्यसपछि एमालेलाई, त्यसपछि जनयुद्धबाट माओवादीलाई, अहिले रासोपालाई दिएको छ।
5 वर्षको लागि त स्वीकारिसक्यो नि जनताहरूले, 5 वर्षको लागि देश चलाऊ भनेर दिए।
कसरी स्वीकार्नु? ए तेरी, यो नेपाल हो राजु सर, नेपाल हो। नेपालको कानुन दैवले जानु, नेपालमा जे पनि हुन्छ। नेपाली जनताले नेपाल चलाउनु पाइरहेका छैनन्। नेपालका नेताहरूलाई केही तत्त्वहरूले चलाएका छन्। यो अहिले आएको तत्त्वहरू पनि कुनै न कुनै 10 वर्ष अगाडिदेखि योजना बनाएको एजेन्ट हो। तपाईँ हामीले बुझिरहेका छौँ।
जस्तो अब दुर्गा प्रसाईलाई चुनाव अगाडि कर्याप झ्याप पारेर प्रहरीले, नेपाल सरकारले भनौँ होइन, हिरासतमा राख्यो, खोरमा राख्यो। चुनाव सकिएको 2 दिनमा हिजो फुत्त सर्वोच्चबाट छुटे, कसरी लिनुभएको छ?
दुर्गालाई समाउनु भनेको उहाँलाई त्यो भक्तपुर झापा यताउति नघुम्नु बाबु, बाटो ठिक छैन, हाम्रै घरमा बस, भोलि समय र परिस्थितिले के भन्दो रहेछ, तपाईँसँग भेट नभएको धेरै भयो, तपाईँ धेरै चिच्याउनुहुन्छ, तपाईँलाई घरको भातभन्दा हामीसँगै कसरी हामीलाई सरकारले भात खुवाउँदो रहेछ, कसरी बस्न दिँदो रहेछ हाम्रो।
यो त जोक नगर्नुहोस् न, चुनाव बिथोल्ने काम गरे रे,
सुन्नु न, कस्तो जोक, यहाँ सुन्नु न, बोल्नु त जे पनि पायो नि।
आचार संहिता उल्लङ्घन गरे, अरूलाई आरोप लाए,
सुशीलाले ल ठिक छ, ल सुशीलाले आचार संहिता उल्लङ्घन गर्यो भनेर
निर्वाचन आचार संहिता उल्लङ्घन गरे दुर्गा प्रसाईले।
दुर्गालाई राख्यो। रासोपाले गरेछ कि छैन? एमाले गरेछ कि छैन?
उनीहरू त अब चुनावमा उभिए, यहाँ दुर्गा प्रसाई त चुनाव हुन दिन्न भने नि त राज्य विरुद्ध लागे।
सुन्नु न, हामी चुनाव बाहिर भएको यो हो, बहुदलीय व्यवस्थामा विपक्षले बाहिर बसेर बोल्न नपाउने भनेपछि अनि त्यही पक्षमा भएकोले बोल्न पाउने भनेपछि कानुन कसको हातमा छ?
होइन, चुनाव हुन यत्रो देशले लगानी गरेर सबै दल चुनावमा गइसकेपछि यही नेपालले गर्यो नि, नेपालकै पैसा गयो नि 36 अर्ब।
कुन चाहिँ देशले गर्यो? ए राज सर, कुन चाहिँ देशले लगानी गरेको यो कुरा पहिला थाहा पाउनु। नेपालमा कहाँ छ? कहाँ छ नेपालमा? नेपालमा 32 अर्ब पैसा भइदियो भए नेपाली जनताको टाउकोमा 79,000 ऋण किन राख्थ्यो?
अनि अब चुनाव हुन दिन्न, भाँडभैलो गर्छु, नेपाल बन्द गर्छु, हडताल गर्छु भन्नेलाई सरकारले के इनाम दिने, पुरस्कार दिने?
32 अर्ब पैसा भइदिएको भए ए राज सर, कसलाई
दुर्गा प्रसाईहरू लगायत चुनाव बहिष्कारवादीहरूलाई
के दुर्गा प्रसाईले के नराम्रो गरेका थिए? कुनै सरकारमा बस्ने नेताहरूको छोराछोरीलाई बलात्कार गरेका थिए? 10 वर्ष जनयुद्धमा मान्छे मारेका थिए? कुनै ठाउँमा भ्रष्टाचार गरेका थिए? कसैलाई घाँटी रेटेर मारेका थिए?
चुनाव बिथोल्न खोजेर नि त दुर्गा प्रसाईले नै स्वीकारे है।
कस्तो चुनाव बिथोल? एउटा दुर्गा प्रसाईले कस्ता अब
तपाईँ हावा भ्रम नछर्नुहोस् है। हिजो दुर्गा प्रसाईले छुटेपछि 56वटा जिल्लामा चाहिँ दुर्गा प्रसाईले निर्वाचन बिथोल्न सक्छन् भन्ने डाटा निकालेर मलाई पक्राउ गरियो भनेपछि म पनि शक्ति रहेछु, पावर त रहेछु नि भनेर स्वीकारे। तपाईँहरू किन भ्रम छर्नुहुन्छ?
यहाँ सुन्नु न, कसरी भ्रम फैलायो, कसरी हुन्छ? दुर्गा प्रसाईले जे बोलेका कुराहरू आज नेपालमा प्रमाणित भएको छ कि छैन? यो राम्रो कुरा पनि बोल्नु के, राम्रो कुराहरू पनि व्याख्या गर्नु।
होइन, चुनाव बिथोल्नु त राम्रो होइन नि त, कसरी भन्छ?
सुन्नु, कसरी होइन? यो चुनावले हुन्छ के तपाईँ भन्नुहोस् ल, तपाईँ मलाई भन्नु त। अब यो चुनाव भयो ल, बाउ मात्रै यिनीहरूको गयो ल, बाउ पनि गयो, छोरा पनि गयो, छोरी पनि गयो, नाति पनि, यिनीहरूले गर्छ ल के?
अब युवाहरूले गर्छ, देश बनाउँछ, देश निर्माणको खाका ल्याउँछ, अर्थतन्त्र ल्याउँछ, शिक्षा स्वास्थ्य रोजगार ल्याउँछ नि।
ल भन्नु के गर्छ? देश बनाउनुको लागि नेपालमा के छ? नेपालमा भएको स्रोत साधन जति विदेशीको हातमा छ, के गर्छन् यिनीहरूले? किताब पढेर गर्ने? यिनीहरूलाई धन्यवाद छ जितेकोमा, तर हामीले भनिरहेका छौँ कसैलाई भ्रम होइन। यदि दुर्गा प्रसाईलाई समाउनुभन्दा सुशीला आमाले यही जिब्राले बोलेका कुराहरू, यो 78जना मार्नेहरू, 17,000 मार्नेहरू, देशमा भ्रष्टाचार गर्नेहरू सबैलाई खुला मञ्चमा राखेर कारवाही गर्नुपर्छ भन्नेले एउटैलाई कारवाही नगरिकन आज 78जनाको ज्यानमाथि रगतमाथि टेकेर चुनाव गरेर म जितेँ, मैले बोलेको कुरा पुऱ्याएँ। चुनाव चाहिँ पुऱ्याइयो, अरू कुरा चाहिँ के बिर्स्यो उसले? बिर्स्यो, सबै बिर्स्यो आमा। ए उसले 79वटा गल्ती गरेका चाहिँ छुट, नेपाली जनताले 79वटा काम गरेर एउटा गल्ती गरेको चाहिँ गल्ती।
अब फेरि दुर्गा प्रसाई पहिलाकै चाहिँ बोल्न सक्छन् यसै गरी?
किन नसक्नु, किन नसक्नु, किन डराउनु? उसले के बिगारेको छ, के खाएको छ कसको? उसले त देशको लागि यदि मर्नै परे त्यत्तिकै मऱ्यो भनेदेखि आफ्नो कालगतिले मऱ्यो भन्छ। देशको लागि मर्दा त कमसेकम एउटा त हुनसक्छ नि, देश बचाउनुको लागि लड्यो भनेर हामीले खोजेकै त्यो।
तर म बोल्न छोड्दिनँ, म मरे मर्छु, मलाई खरीको रुखमा झुन्डाउ भन्दै थिएँ हिजो पनि।
हामी भनिरहेका छौँ सक्छौ भने सामान्य स्कुल गएका बच्चाहरूलाई गोली हानेर मार्ने होइन कि, भ्रष्ट नेताहरू, बलात्कार नेताहरूलाई, देशद्रोहीहरूलाई, देश विदेशीलाई बुझाउनेलाई मार्नु पर्यो के? आज सेना कसको हातमा रहेछ, प्रहरी कसको हातमा रहेछ?
सरकारको हातमा हुन्छ नि सुरक्षा अङ्गहरू, कसको हातमा हुन्छ?
होइन, त्यो सरकार, यो चुनाव गराउने सरकार साँच्चैकै नेपाल सरकार जनताले बनाएको सरकार हो कि होइन? जनमतबाट आएको हो, चुनावबाट आएको हो।
आन्दोलन पछिको सरकारले चुनाव गराउने हो क्या विजय सर?
आन्दोलन के को लागि भयो कि राज सर? आन्दोलन भएको के को लागि? त्यो विषयमा आज सरकारले एउटा वक्तव्य निकाल्यो, के को लागि गरे नेपाली जनताले आन्दोलन? जेएनजीले किन फकटमा ज्यान गुमाइयो? 13-14 वर्ष बच्चाहरूको रगत किन बगाइयो? आज उहाँहरूको आमाको हरिबिजोग हेर्नु, सक्कली जेएनजी जति हिरासतमा, घाइते जति माइती घरको रोडमा, अनि सरकारले चुनाव गरेर, यो सरकारले गरेको होइन, यो सरकारले गरेको होइन, नौ डाँडा पारीले गराएको चुनाव हो।
अब राजाको यहाँ सुन्नुहोस् न, त्यो भ्रम नछर्नुहोस् है, प्रमाण बेगर।
किन भ्रम?
प्रमाण छ तपाईँसँग?
अझै पनि प्रमाण दिन सक्छौँ। चुनाव हुन एक दिन अगाडि अग्रिम बधाई किन आयो? चुनाव हुन अगाडि खुल्ला नाच किन देखायो? अनि चुनाव हुन अगाडि आफ्नो सुरक्षा, आफ्नो देशको सुरक्षाको लागि भनेर नेपालको सिमानामा विदेशी सेनाहरू किन बस्यो?
त्यो त चुनावमा बोर्डर सिल हुन्छ नि, यहाँ अन्तर्राष्ट्रिय मापदण्ड यो चुनावी पनि हेर्ने गर्नुहोस् क्या विजय सर।
कस्तो सिल हुन्छ? ए तेरी, तपाईँ पत्रकार होइन रहेछ, आज मैले बुझेँ।
सिमानामा जुन देशको पनि सिल हुन्छ के, मान्छे आवजात नगरेर।
तपाईँ अब नेपाल, तपाईँ सुन्नुहोस्, 2047 सालको संविधान पढ्नु, 72 सालको संविधान पढ्नुहोस्, अनि तपाईँ पत्रकार बन्नु। होइन भने तपाईँ नै हो कि भ्रम फैलाउने व्यक्ति, तपाईँले फैलाउँदैछ।
मान्छेको बिचमा जुराउने होइन।
ए नेपाली नेपाली वल्लो बुथ आफ्नो निर्वाचन क्षेत्रबाट अर्को निर्वाचन क्षेत्रमा नजा भनेर गाडी बाइक सवारी साधन त बन्द हुन्छ नि, बोर्डर सिल हुँदैन भने यार।
समस्या कस्तो नजाओस् भन्नु। ल त्यो पनि ठिक भयो, ल त्यो पनि ठिक भयो।
तपाईँ यो नाटक नगर्नुहोस् है, यो नौटङ्की।
भैँसीपाटीमा इन्डियाको एमएससीको गाडी आएन, त्यो एमएससीको त्यो गाडी आएन, चाइनाको आएन, अमेरिकाको मात्रै किन आएको?
युएनको गाडी आएको अमेरिकाको कहाँ हुन्छ?
युएनको गाडी किन आएको त?
युनाइटेड
इन्डियाको किन आएन? इन्डियाको किन आएन?
नेसन भनेको त विश्वमा आउँछ नि, विश्व उहाँहरूले त सब टार्गेट गरे हुन्छ होइन।
कस्तो आउँछ यार। अनि ल ठिक छ आयो। तपाईँले
तपाईँहरूले युएन भनेको अमेरिका सम्झिनुहुन्छ, त्यो विश्वको सङ्गठन हो नि।
यहाँ सुन्नुहोस् न, सुन्नु न, युएनको गाडी तपाईँले देख्नुभयो, निलो प्लेट हो। भोट खसाल्ने कहिले, पब्लिक जाने कहिले, मतदाता जाने कहिले कहिले, त्यहाँ गाडी आएर बस्यो, त्यो पनि छोडिदिउँ। अहिले यिनीहरूले निकास निकाल्न सक्छ कि सक्दैनन्?
होइन ठिक छ। अब के 5 वर्षको लागि चाहिँ राजाको मुद्दा सिद्धि होइन?
5 वर्ष होइन,
अब तपाईँहरूको मुखमा बुझो लाग्यो होइन, राजाबाजीहरू अब 5 वर्ष ढोका थुनेर सुते हुन्छ।
कुन को पहिला यो मतदान सकोस्, अनि राष्ट्र
मतदान सकियो, मतगणना सकियोस् भन्नुहोस्।
मतगणना हेरौँ, त्यसपछि कसले के ल्याउँदो रहेछ केही समय त छोडिदिनुपर्छ। गलत गर्यो भने गलत भनेर विगत भन्दा पनि फरक ढङ्गले राष्ट्रवादीहरू सडकमा हुन्छ। यो कुरा टुक्को हुनु। हामी उहाँहरूलाई उहाँकै मन्त्रालयमा गएर पनि एजेन्डा दिन्छु, सडकबाट पनि दिन्छु। यदि मानेन भने 84को चुनाव 82 फेरि 83मै चुनाव हुने सम्भावना पनि छ। यति कुरा टुक्काउनु।
अब 5 वर्ष कहाँ चुनाव हुन्छ एकल सरकार बनेपछि?
किन हुँदैन? किन हुँदैन? जनताको जनमतमा यिनीहरूले के दाइजो लिएर आएको हो त? दाइजो त फर्काउनु पर्छ राज सर। बुढाबुढी नमिल्नु बित्तिकै कसरी टुक्काउँछ?
5 वर्ष ढुक्क ढुक्क। अब
बुढाबुढी नमिल्नु बित्तिकै 50 वर्ष पछाडि त्यो भाँडाकुँडा फर्काउनु पर्छ भने जनताको जनमतले एकपटक हेरौँ भनेर दिएको हो। काम गराइ बाँकी छ। राष्ट्रवादी कहिले चुक्दैन। राष्ट्रवादीले चाहेको भए यो चुनाव पनि हुँदैन थियो, राजा पनि आउँथ्यो, तर हिंसा नचाहेको हुँदा हामीसँग सेना प्रहरीलाई प्रयोग गर्ने हामी चाहँदैनौँ। हामी आफै सक्षम भएर आफै लड्न सक्ने भएको हुनाले हामी पृथ्वीनारायण शाह बन्न चाहन्छु, कसैलाई दासी बनाएर नेता बन्न चाहँदैनौँ। यो कुरा पनि क्लियर हुनु। हामी यदि लडाइँ लड्नु पर्यो भने यसरी खुल्ला हिँड्नु सक्नु पर्यो। त्यो सुरक्षा लिएर, कसैको भर लिएर, कसैको आशा लिएर हामी हिँड्दैनौँ। हामी आफ्नो विवेकले भ्याएका, आफ्नो क्षमताले भ्याएका, आफ्नो शक्तिले भ्याएका प्रयोग गर्छौँ। कसैको आसेपासे बसेर दलाल भएर चाहिँ काम गरिँदैन। त्यही भएर हामी भन्न चाहन्छौँ, पृथ्वी पटमा भएका नेपाली जनताहरू अब एकजुट हुन्छ। नेपाली जनता भन्छौँ, हिजोसम्म दलमा थिए, त्यो दलहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले विगतमा गरेका गल्तीलाई जनताले सुधार्न खोज्दा सकेनौँ। अब आउनु, हामी सबै एक ठाउँमा बसौँ, प्रतिपक्षमा बसेर अहिलेको सरकारलाई घचघचाौँ। यदि काम गरेन भने पृथ्वी पटमा राखेर श्री सरकार महाराज धिराजलाई जनताको नासो जनतालाई जसरी दिएका थिए त्यो नासो फर्काएर देश बचाउने, पहिला देशको समस्या समाधान गरौँ, त्यसपछि मात्रै। बालेन रवि अहिलेका निर्वाचित साथीहरूलाई भन्न चाहन्छु, नेपालमा भएका स्रोत साधन प्रयोग गरौँ, विदेशीको दासी नबनौँ, एक अर्काको कुरामा संयम भएर सुन्ने कुरा पनि जानौँ। कसैले विरोध गर्यो भन्दैमा नरिसाइकन त्यो विरोध किन गर्यो भन्ने कुराहरू क्षमतामा राखी सहनशील भएर तपाईँहरूले काम गर्नुको लागि शुभकामना छ।
चुनाव बहिष्कारवादी, चुनाव हुँदैन, गर्न दिँदैनौँ भन्नुहुन्थ्यो। चुनाव भएको दिनदेखि लुकेर बस्नु भएको थियो यही ठाउँमा। अहिले देशैभरि घन्टी टिटिन्न बजिरहेछ, झन् इरिटेट भएर त्यही ठाउँमा लुकेर बसिरहनु भएको छ।
पत्रकार महोदय, तपाईँलाई कस्तो लाग्छ? लुकेको जस्तो लाग्छ कि हामीले चुनाव बहिष्कार भन्दै थिएँ कि तपाईँकै सामाजिक सञ्जाल मार्फत देशको निकास निकालौँ त्यसपछि चुनाव गरौँ भने हो? नेपाली जनताले दिएको मत जसरी आउनुपर्ने त्यो मतलाई अहिलेसम्म लुकाएको अवस्थामा देखिन्छ। जनताले दिएको भन्ने मतमा यदि नेपालको चुनाव हुने हो भने 51% आउनुपर्ने ठाउँमा 41% मात्रै मत खस्दा पनि होइन।
62% निर्वाचन आयोगले भनेको देख्नु भएन, सुन्नु भएन?
त्यो त निर्वाचन आयोगको कुरा भयो। निर्वाचन आयोगले के के भन्नुहुन्छ त्यो थाहा छैन। नेपालमा यदि कानुन भइदिएको भए यो चुनाव हुन्छ कि हुँदैन?
भइसक्यो चुनाव, कतिको इरिटेट भइरहेछ, देशभरि घन्टी बज्यो।
त्यो भइसक्यो। सुन्नुहोस् न, घन्टी त तपाईँको कुनै पत्रकार महोदय, राज सर, तपाईँ यसरी बुझ्नु कि तपाईँ कुनै मन्दिरमा जाँदा यहीँ तल मन्दिर छ, तपाईँ जानु बित्तिकै घन्टी बजाउनुहुन्छ कि हुन्न?
टनन टनन टेन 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 थरी थरीका घन्टी बजिसके, युवाहरू आइसके।
त्यसलाई घन्टी बजाएको भन्ने होइन कि देशलाई कुन अवस्थामा लानु खोजेको, देश कसरी यिनीहरूले बनाउँछ भन्ने हेर्नु नै बाँकी छ। यहाँ चुनाव बहिष्कार कसैले भनेका छैन।
अब देशको अवस्था त तपाईँको सुखी नेपाली समृद्ध नेपाल, देशको भाग्य कोर्नको निम्ति युवाहरू टिनिनी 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 घन्टी बजाउँदै आए, पूर्व मेचीदेखि पश्चिम महाकाली जताततै।
होइन होइन, ठिक। तपाईँ खुसी हुनुहुन्छ होइन? पत्रकार महोदय खुसी हुनुहुन्छ?
देशै खुसी छ, जनता खुसी छन्, म खुसी हुन्न त?
कुन देश, कुन नेपाल, कुन ठाउँ खुसी भयो?
जनताले खुसी भएर चुपचाप घन्टी छाप हानिदिए, देख्नु भएन?
तपाईँले मसँग जसरी अन्तर्वार्ता लिए जस्तै चुनावमा जितेका निर्वाचितहरूसँग लिनुहोला, मत खसाल्ने साथीहरूसँग अन्तर्वार्ता गर्नुहोला र बाटोमा हिँड्ने जनताहरूसँग प्रश्न गर्नुहोला।
जनताको मतलाई अब मूल्य नगर्नुहोस् है, अपहेलना नगर्नुहोस्।
सुन्नुहोस्, यहाँ जनताको मतले अब
नेपाली जनताहरूले मन पराए दिए, रासोपामय भयो, घन्टीमय देश, पुरानाहरूको त पत्ता साफ भयो।
त्यसरी प्रश्न नगर्नुहोला। यसरी सुन्नुहोस्, यो मान्छेलाई उचाल्ने काम नगरिदिनु होला। मान्छेले बोल्ने बेलामा कुन शब्द बोल्नुहुन्छ, के शब्द बोल्नुहुन्न भन्ने कुराहरू पनि पत्रकार महोदयहरूले बुझ्नुपर्छ। नेपालको चौथो अङ्ग अहिले कुनै पनि कानुन, सेना, प्रहरी नभए तापनि नेपाली जनताको आँखामा उज्यालो बनाउने गणले यस्ता प्रश्नहरू गर्दा यसको उत्तर कसरी दिने?
होइन, मैले के नराम्रो प्रश्न गरेँ?
सुन्नुहोस्,
देशको भाग्य कोर्ने युवाहरू आए त घन्टी बजाएर अगाडि बढे।
यहाँ त्यसको जवाफ म दिँदैछु त। यस
रासोपाले त दुई तिहाई ल्यायो त अब एकल।
ल्यायो ल्याएन त्यो मतगणना सकाइसकेपछि 10 वर्ष जनयुद्धमा 17,000 मारेर आएकाले पनि देश चलाएकै हो। 2007 सालदेखि यो देशलाई दुर्घटनामा पार्ने, नेपालीलाई जोगी बनाउनेले पनि देशै चलाएको हो।
अब दुई तिहाईको इतिहास थिएन, दुई तिहाईले त अब जे पनि गर्न सक्छ, संविधान संशोधन गर्न सक्छ, राष्ट्रघाती सन्धि सम्झौताहरू सजिलै खारेज गर्न सक्छ नि अब संसदबाट।
सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, 10 वर्ष जनयुद्ध लड्नेले पनि एक त्यो अब गर्ने नगर्ने हेर्नु बाँकी छ राजु सर, हेर्नु बाँकी छ। मैले भन्न खोजेको कहाँ भन्दाखेरि घर बनाउनु चाहिँ घरमा बस्नु चाहिँ सजिलो छ, घर बनाउनु गाह्रो छ। त्यही भएर उहाँहरूले घर बनाउँछ कि बनेको घरलाई भट्काउँछ भन्ने कुराहरू हेर्नु बाँकी छ।
होइन, अब कति दिन लुकेर बस्ने, कति दिन भाग्ने के विजय सर तपाईँहरू?
को लुक्नु भएको छ? सामाजिक सञ्जालमा बोलेको मान्छे लुकेको हुन्छ?
अब बालेन शाहलाई अब शुभकामना दिनुहोस्, रविलाई शुभकामना दिनुहोस्, देशको प्रधानमन्त्री आपकी बार बालेन सरकार।
सामाजिक सञ्जालमा सुन्नुहोस्, शुभकामना दिइरहेका छौँ, हामी दिन्छौँ। बालेनले हिजो स्वतन्त्रले मेयर जित्दाखेरि के बोल्नु भएका थिए? त्यो कुरा लागू गर्न सक्यो? सकेन। अहिले उहाँले शिष्ट नेता नभई देश बनाउन सक्दैन भनेर गइयो। नेपाली जनताले पुरानो दलदेखि वाक्क दिक्क भएको हुनाले एकपटक हेरौँ भनेर मत दियो। त्यसमा उहाँहरूलाई
तपाईँको बालेन शाहले यहाँ सुन्नुहोस्, महानगरको फोहोर सफा गर्न छिरेका राजनीतिमा स्वतन्त्र रूपमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट अब देशभरिको फोहोर सफा गर्दैछन्।
सुन्नुहोस् न, फोहोर सफा गर बालेन एक्लैले सफा गर्ने हो कि नेपाली जनताहरूले साथ दिएन भने फोहोर कसरी सफा गर्ने?
शुभकामना दिनुहोस् न, जनताले साथ दिएर पुऱ्यायो त, त्यही हो नि त साथ भनेको।
भोट पो दियो।
जनताले दिने भनेको भोट हो, राम्रो योग्य नेतालाई माथि पुर्याउने हो।
कस्तो साथ? ए तपाईँलाई म 2 करोड रुपियाँ, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँलाई मैले अहिले भर्खर सुन्नु, यहाँ टोलको तपाईँलाई अध्यक्ष बनाइदिन्छु।
दुई तिहाई दिएछ,
टोलको अध्यक्ष भइसकेपछि तपाईँले काम गर्न सक्छ सक्दैन हेर्नुपर्छ कि पर्दैन? तपाईँले एकैचोटि सबै गर्छ भनेर यस्ता प्रश्न पनि गर्ने हो पत्रकार महोदय।
अब गर्ने भयो नि।
सुन्नुहोस्,
तपाईँहरूलाई किन रिस डा?
उहाँहरूलाई हामीले शुभकामना दिन चाहन्छु, तर बालेन मात्रै होइन, जति निर्वाचन सुन्नुहोस्, जति निर्वाचन क्षेत्रमा निर्वाचित भएको साथीहरूलाई शुभकामना र हार्नेहरूलाई पनि शुभकामना।
बालेन शाहलाई शुभकामना दिनुहोस् है, प्रधानमन्त्रीको रूपमा त हेर्न चाहनुहुन्छ होला नि अब।
तर अहिले समग्रमा सबैजना नमिलिकन यो देश बन्छ भनेर भन्ने व्यक्ति तपाईँ कस्तो? सबैजनाको साथ र समर्थन नभइकन
के रासोपाले के हामी कोहीसँग मिल्दैनौँ, सबैलाई खेद्छौँ, हाम्रै मात्रै हालिमुहाली हुन्छ भनेको छ र? दुई तिहाईको सरकार लिएर देश बनाउने भिजन ल्याउँछ, खाका ल्याउँछ, कानुन तर्जुमा गर्छ, देश हाँक्छ, सरकार चलाउँछ।
त्यो पहिला त्यही भएर तपाईँलाई मैले भनिरहेका छौँ। सुन्नुहोस् न, सबभन्दा पहिला उहाँहरूले प्रदेश र सङ्घीयता खारिज गर्न सक्छ कि सक्दैन? एक
उहाँहरूको त त्यो खारेज गर्ने एजेन्डै छैन।
यहाँ हो। अनि यही गणतन्त्रमा बसेर गर्छ भनेर तपाईँले प्रश्न गर्दा सुन्नुहोस् न, त्यही त यहाँनिर शङ्कास्पद छ।
अनि गणतन्त्रमै चुनाव लडेर आएका हुन् नि यही व्यवस्था स्वीकार्नेहरू। तपाईँहरू कता ढाल्न खोज्नुहुन्छ?
उहाँहरूलाई शुभकामना।
लोकतन्त्र गणतन्त्रमा विश्वास गर्छन् बालेन रविहरू, अब यही संहिता स्वीकार्छन्।
उहाँले सुन्नुहोस्, उहाँले गर्ने नगर्ने पछिको कुरा भयो।
पहिला मतगणना सकाओस्, त्यसपछि उहाँ कुर्सीमा बसोस्, त्यसपछि उहाँले काम गर्न सक्यो भने उहाँलाई पूर्ण रूपमा समर्थन, होइन भने पुराना दललाई जस्तो खबरदार गर्नुको लागि।
हेर्नु, काम गर्न पठाएको होइन, ओलीलाई हराएर त्यत्रो लजास्पद हार चखायो ओलीलाई बालेन शाहले।
सुन्नुहोस् न, हिजोदेखि नेपाली जनताले, यहाँ सुन्नुहोस् राज सर, सुन्नु न,
त्यत्रो फरक देख्नुहोस्, त्यत्रोपल्ट प्रधानमन्त्री भएको एमालेको अध्यक्षलाई झापा 5बाट हराउँदैछन् बालेन शाह भनेपछि काम गर्न पठाएको होइन।
त्यो जित्नु र हार्नु भइहाल्छ नि। जुवा खेल्न जाँदाखेरि जित हार हुँदैन, जुवा खेल्न जाँदा जित हार हुँदैन, कुनै पनि लडाइँमा जाँदाखेरि जित हार हुँदैन।
होइन, जित हार पनि त त्यो सम्मानजनक हुन्छ नि त चुनावी प्रतिस्पर्धामा त।
सुन्नुहोस्, ए तेरिका, त्यसमध्ये
आकाश पतालको फरक देख्नु भएन, 30-40 हजार फरक छ ओलीसँग, त्यो पनि ओलीसँग।
यहाँ सुन्नु, ए तेरि 1 लाख फरक भयो अरे। सुन्नु, 1 लाख ओली, प्रचण्ड, सेरे, गगन पुराना नेताहरूलाई त सबै नेपाली जनताले पृथ्वी पट बोक्नुहोस्, चुनावले समस्या समाधान हुँदैन, पहिला नेपालको समस्या समाधान गरौँ त्यसपछि चुनाव गरौँ भन्दा नमानेर हिरो भर गरेर आज नङ्ग भएको होइन। यो जनताको जनमत हो के। यहाँ सुन्नुहोस्,
बालेन रवि आए आए काङ्ग्रेस एमालेदेखि अन्य नयाँ दलहरू सबै बाई बाई, सबै बाई बाई।
त्यो अब नारा त के के छ के के छ, नाराको कुरा नगर्नु।
हेर्नुहोस् त, हरिबिजोग बनायो नि। यस्तो सोच्नु भएको थियो रासोपाले यस्तो क्लिनसिप गर्छ भन्ने सोच्नु भएको थियो यसरी?
सुन्नुहोस् न, नाराको कुरा नगर्नुहोस् भने नेपाली जनतालाई नाराको कुरा नसिकाउनुहोस्, नाराको कुरा नगर्नु। यो नारा होइन। भोलि बालेन शाहले केपी जस्तै, प्रचण्ड जस्तै, सेरे जस्तै, गगन जस्तै, बाबुराम जस्तै, झले जस्तै, माकुने जस्तो अहमता देखायो भने उसको हालत के हुन्छ?
होइन, सन्तान जन्मिँदा अपाङ्ग जन्मिन्छ कि आँखा नदेख्ने जन्मिन्छ कि लङ्गडो जन्मिन्छ कि भनेर कुनै एउटा नव दम्पतिले सन्तानै नजन्माउनु, पछि बिग्रिन्छ कि भनेर नयाँ युवाहरूलाई नचुन्नु जनताहरूले।
यहाँ सुन्नुहोस्, कस्तो सन्तान नजाऊ कसले? तपाईँ अचम्मको कुरा गरिरहनु भएको छ। तपाईँ एकातिर चुनावको कुरा गरिरहनु भएको छ, एकातिर फेरि सन्तानको कुरा ल्याउनु भएको छ। तपाईँलाई मैले बुझाउँदैछु कि सर, सबभन्दा पहिला अभिभावक भइसकेपछि छोराछोरीलाई मिलाउन सक्छ कि सक्दैन? छोराछोरी मिलाउन नसक्ने अभिभावक के हुन्छ? घरबाट बाहिर निस्किनु पर्ने हुन्छ। आज केपी, सेरे, प्रचण्डको हालत त्यही होइन। छोराछोरीलाई मिलाउन नसक्ने, आफ्नो निकटलाई चाहिँ सबै गर्ने, निकटभन्दा बाहिर आफूलाई विरोध गर्नलाई पट्टासाफ गरेर आफू पट्टासाफ भएको होइन। त्यो अवस्थासम्म आउनुको लागि हामीले केही दिन कुर्नुपर्छ। को जित्यो को हार्यो होइन, यो नेपालको चुनाव हो।
अझै पीडा छ बालेनहरूले जित्दा होइन, रविहरूले तपाईँले मन दुखिरहेछ, खटपट छ, प्यास लागेछ, भाग्नु भएको छ, लुक्नु भएको छ।
कसरी पीडा हुने? के को पीडा? यो चुनावै होइन भन्ने व्यक्ति हामी। तपाईँ यसलाई चुनाव मान्नुहुन्छ?
मान्छु नि जनताले, अब मानेको जनताले भोट हालेपछि।
कसरी मान्ने? कुन आधारमा मान्ने? कुन प्रश्नमा मान्ने? कुन क्वेसनमा मान्नुहुन्छ तपाईँले चुनाव? सिंहदरबार जलाउने, न्यायालय जलाउने, जिम्मा लिने, 78 जनालाई शहीद बनाउने, घाइते हजारौँ घाइते बनाउने, 1300 चान्चुन हिरासतमा राख्ने, त्यही प्रधानमन्त्रीले गरेको चुनावलाई चाहिँ तपाईँ स्वीकार्ने? पत्रकार मित्रहरू तपाईँ कहाँ छ?
के तपाईँहरूले गराउने थियो त सुशीला कार्की प्रधानमन्त्री, उहाँको
कष्ट देशको समस्या समाधान गरेको भए,
जिम्मा नि चुनाव गराउनेले धन्यवाद आमा भनेका छन्।
यदि पृथ्वी पद टेकेको भए आज 32 अर्ब खर्च हुन्थ्यो।
बालेन शाहले त धन्यवाद दिए सुशीला कार्कीलाई,
यो 32 अर्ब कहाँबाट ल्यायो सर? यो 32 अर्ब बालेनले कहाँबाट तिर्छ अब?
देश जोगाएको लोकतन्त्र जोगाएकोमा धन्यवाद आमा।
कसले?
आमाले चलाएको देशमा सन्तानले शान्तिको सास फेर्न पाए भनेर आएका छन् सुशीला कार्की, सबैले सम्मान गरेका छन्, धन्यवाद दिएका छन्।
आमाले जोगायो? सुन्नु न, कसले गर्यो? तपाईँले हाय गर्नुहुन्छ?
बालेन शाहले त स्ट्याटसै लेखे, धन्यवाद आमा लोकतन्त्र र देश जोगाएकोमा भनेका छन्।
आमाले? सुन्नुहोस्, अब आमाको कुरा आयो, आमाको कुरा म बताउँछु। आमाले 23 गते यही जिब्रोले के बोल्नु भएको? 24 गते कुन उद्देश्यले प्रधानमन्त्री भए? 24 गते सपोर्ट खाँदाखेरि के के बोल्नु भएका थिए? के काम गर्न सक्नुभयो उहाँले? उहाँले एउटा मात्र चुनाव गराइयो। चुनाव कसले गरायो भन्ने कुरा निर्वाचन जब यो मतगणना सिद्धिन्छ त्यसपछि खुल्ला आउँछ अन्तर्राष्ट्रिय मिडियाले।
खुल्ला त आइगयो नि, अब खुल्ला आइसक्यो, जनताले देखाइसके तागत।
होइन, अझै बाँकी छ, अझै बाँकी छ। जनताले त गनाको तन्त्रलाई हटाउनु पर्छ भनेर दिएको मत।
सडकबाट होइन ब्यालेटबाटै हटाउने हो भनेर भ्रष्टहरू, तस्करहरू, माफियाहरू, देशद्रोहीहरू खेदिसक्यो नि।
सुन्नु न, यहाँ सुन्नुहोस्, चुनाव नेपालको होइन, चुनाव चाहिँ नेपालको। चुनाव हुनु अगाडि नौधारा पारेको व्यक्तिले शुभकामना दिएको कारण के हो? नौधारा पारेकोले कसरी थाहा भयो यो चुनाव यसरी जितिन्छ भनेर कसरी थाहा भयो?
ए जनताले भोट दिन्छन्, बालेन रविको रापताप छ, समर्थन छ, स्वाभाविकै आकलन हुन्छ नि हो।
कसरी? एहे, 2007 सालदेखि फरक ढङ्गले
ए तपाईँलाई लागेको थियो ल, जस्तो तपाईँहरू त चुनावै हुनु हुँदैन, हुन दिन्नौ भन्ने पक्षको मान्छे। ल सपोज चुनाव भएको भने बालेन र रविले हार्छन् जस्तो सोच्नु भएको थियो, मनको कुरा खुलाइदिनुहोस् न आज।
कस्तो जित्छ र हार्छ भने हामीलाई जित हारको मतलब भएन, देश रहन्छ कि रहँदैन भन्ने कुरा भयो कि, देश रहन्छ कि रहँदैन भन्ने कुरा भयो कि राज सर? हिजो चलाएका व्यक्ति र अहिले चल्न आएको व्यक्तिहरू फरक छ के?
ए युवाहरू आउँदा जोस जाँगर बोकेर भ्रष्टाचार विरुद्धमा आउँदा देशै नरहने है।
होइन, युवाहरूलाई हामी सुन्नुहोस्, युवाहरूलाई हामीले साथ र समर्थन सबै गरिन्छ, तर गलतलाई गलत भनेर खबरदार गरिन्छ, सहीलाई सही भनेर सम्मान गर्छ।
जय घन्टी भन्नुहोस् त्यसो भए,
तपाईँले भन्नु, तपाईँ जय घन्टी हो?
जय घन्टी भन्नुहोस् न।
हिजोसम्म तपाईँ गणतन्त्रवादी थिए, आजबाट तपाईँ जय घन्टी भइसक्यो?
को हामी त के वादी नै होइन, हामी त अब पत्रकार हो, हामी न राजावादी न राष्ट्रवादी न गणतन्त्रवादी न बालेनवादी, न्युटन भएर उठ्छौँ।
कसरी होइन? किन होइन? तपाईँको प्रश्नै त्यस्तै छ क्या। तपाईँ पत्रकार पनि होइन, तपाईँ कतै कतै सुन्नुहोस्,
एउटा जुन पत्रकारिता भन्दा बाहिर एउटा आस्था होला होइन, तर यहाँ हामी कुनै वादी होइन।
सुन्नुहोस्,
तर जय घन्टी भन्नुहोस् आज, देशै घन्टी बजेका बेला
किन होइन? किन तपाईँ भन्नुहोस् भने जे घन्टी हामीले किन भन्नु पर्यो? घन्टी कसको? बालेनवादी घन्टी हो भने बालेनवादी। हिजो सूर्य चिन्हलाई केपीवादी बनाएर आज देशलाई यो अवस्थामा पुऱ्यायो, प्रचण्डलाई हँसिया हटाउरवादी बनाएर यहाँ पुऱ्याइयो, रुखलाई सेरेलाई यो वादी बनाइयो, पर ऊ तराई मधेसमा हाम्रो तराई मधेस हुनुपर्छ भन्नेलाई नङ्गो झार बनाइयो। यो जनताको जनमतलाई तपाईँले खेलान्ची नगर्नु।
होइन, जनतामाथि तानाशाही भएर दम्ब गरेर देशद्रोही गरेर भ्रष्टाचार गर्दैमा त जनताले देखाइदिँदा रहेछन् नि।
सुन्नु हो, अहिले त हेर्नु भयो कि तपाईँ किन सन्चो हुनुभयो, तपाईँ किन खुसी हुनुभयो कि तपाईँ जे घन्टी जे घन्टी किन भन्नुहुन्छ?
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, ओली यहाँ सुन्नुहोस् न,
उहाँको त एउटा चुनाव लड्ने चिनो मात्रै हो।
होइन जस्तो अब ओली, गगन थापाहरू, प्रचण्डहरू चाहिँ कुन स्लिपिङ ट्याब्लेट खाएर सुतिरह होला, निन्द्रा त लागेको छैन होला।
अब सुन्नुहोस्, त्यो प्रचण्ड सेरे केपीलाई सोध्नु जानु होला। उहाँहरू यदि नैतिकता भइदिए भए, नेपाली जनताको पीडा बुझेको भए यो अवस्थामा जान्थ्यो। आफ्नै कार्यकर्ताले भोट नहालेको त देखियो त, किन हालेन? कति पीडा थियो। यो कुरा त हामीले 2 वर्षदेखि उठाइरहेका थियौँ। आजले हामीले उठाएका कुराहरू साबित भयो कि भएन? यस्ता कुराहरू उठाउनु न।
अब खुसी हुनुहोस् न, काङ्ग्रेस एमाले अब राजावादी पछिल्लो समय देखिएको छ नि त, जो राजनीतिमा सफलता पाउँदैनन् यो गणतन्त्रमा जो राजनीतिमा को कुर्सीमा पाउँदैनन्, पोस्ट पाउँदैनन्, विचलित मनहरू त राजावादी भइरहेछन् नि त पछिल्लो समय।
किन खुसी हुनु, किन खुसी हुनु? ए राजु सर, तपाईँ र म झगडा हुँदा सुन्नुहोस्, त्यो अब को राजावादी भए उहाँसँगै सोध्नु, को हारेर रुन्छ उहाँसँगै सोध्नु। उहाँहरू भनेको कानमा तेल हालेर कपास राखेर बस्न सक्ने व्यक्तिहरू हो। उहाँहरूको जब सुविधा खारिज गर्छन्, सम्पत्ति छानबिन गर्छन्, त्यतिखेर बल्ल बालेनलाई अलिअलि आइ भन्नु पर्ला, होइन भने बालेनलाई पनि त्यही अवस्था यो हारेको टोलीले बनाउन सक्छ। यो कुरा पनि मध्यनजरमा राख्नु होला। धेरै सम्पत्ति भएर खुसी नहुनु, दुःख भयो भनेर नरुनु के, यो कुरालाई मध्यनजर राख्न नसकेर आज दलको हालत यहाँ पुगेको हो। त्यही भएर तपाईँले के बुझ्नु भन्दाखेरि जे घन्टी भन्ने शब्द के हो? जे घन्टी भन्ने शब्दको उत्तर तपाईँ दिनुहोस्। अब किन जय घन्टी भन्ने हामीले?
जम्मै जय घन्टी भनेका छन्, घन्टी बजाएका छन्, जहीँ तहीँ घन्टी चिन्हमा छाप हालेका छन्, घन्टीका उम्मेदवारलाई जिताएका छन्, देशै घन्टीमय भयो भनेका छन्, जय घन्टी।
तपाईँ चाहिँ जय घन्टी हो भन्ने लाग्यो के? छाप त हालिदियो। यो देशलाई के गर्ला सुन्नुहोस्, यो मोबाइल मैले बोकिरहेको छ, जे मोबाइलै भन्नुपर्ने हो, पर्दैन। जे घन्टीले ओ रासोपाले चिनो लिएर आएको घन्टी हो, त्यो मन्दिर पशुपतिनाथदेखि लिएर गोरखनाथको बज्ने घन्टी भएर एकचोटि बजाएर हेरौँ भनेर जनताले कति मत 41% दिए, निर्वाचन आयोगले 60 भनिरहेछ, त्यो पनि सही। त्यो त समानुपातिक गनिसकेपछि अन्तर्राष्ट्रले हेर्ने र यहाँ नेपाली जनता र दलले हेर्नु हिसाब किताब त बाँकी छ त। अहिले नै खुसी हुन आवश्यकता छैन। यिनीहरूले जे घन्टी भनिरहेका छैनन्, यिनीहरूले जे घन्टी भन्यो भने यिनीहरू जस्तो देशद्रोही कोही पनि होइन।
हेर्नुहोस् त, रविले आफ्नै रेकर्ड ब्रेक गरेका छन्, आकाश पताल फरक भोट 54-55 हजार ल्याए, बालेनले 40,000 मतभन्दा बढी छन् ओलीभन्दा,
होइन, त्यो हुन्छ। ए भगवान, लडाइँमा जाँदा मैले अझै पनि दोहोऱ्याउँछु राज सर, लडाइँमा जाँदा जित हार हुन्छ।
गगन थापा उता चिप्लिसके नलागे।
एउटै निर्वाचन क्षेत्रमा 29 जनासम्म चुनाव लडेका थिए, तर जित्ने त एकजना हो नि। त्यो 28 जनालाई उहाँले कमान गर्न सक्छ सक्दैन? 28 जनालाई मिलाउनु सक्यो नि त्यो बलमान भयो। त्यो 28लाई ब्याग हटाएर एक्लै बढ्यो भने धोका खान्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो कि
हेर्नुहोस् न, हरिबिजोग के यहाँ हिन्दू राष्ट्र र यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, तपाईँहरू खालि पृथ्वी पथ राजा यत्रो जनताले बहिष्कार गरे, देशै जम्मै जनताहरू राजाको पक्षमा छन्, राज संस्था या राजतन्त्रको पक्षमा छन् भन्दै गर्दा राजा चाहने शक्ति, हिन्दू राष्ट्र चाहने शक्तिहरूको हरिबिजोग देख्नु भएन?
होइन। अब मैले एउटा उदाहरणै भनिदिएँ। अब तपाईँले सुन्नुहोस् न राजा,
राप्रपाको हरिबिजोग धन्न एउटा ज्ञानेन्द्र शाही छन् र अलिकति इज्जत राखिँदैछन्।
यहाँ सुन्नु, हामीले यो चुनाव हुनु अगाडि राप्रपाका श्रेष्ठ नेताहरूलाई के भनेका थियौँ? केपी प्रचण्ड शेरेलाई पनि यही सामाजिक सञ्जालबाट भनेका थियौँ, श्री 5 सरकार महाराज धिराजले देशको समस्या समाधान गरौँ, त्यसपछि चुनाव भन्दाखेरि यिनीहरू हामी दुइटै ल्याउँछ भनेर गएको होइन, चोक्टो खानु गएको आमा झोलैमा डुबेर मरे होइन। आज हेर्नु मौसम, सूर्य उदाउनु छोड्यो, हावा चल्नु छोड्यो, हँसिया हटौराले खेत धान काट्थे, धान रोप्ने ठाउँ भएन, तारामा गए, सूर्यमा तारा आउनु छोड्यो।
होइन, स्वीकार्नुहुन्छ नि तपाईँ।
यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, त्यहाँ जाँदैछु म, यहाँ त्यही जाँदैछु कि सर, प्रश्न गर्नु,
राप्रपाको लिङ्गदेनै चिप्लिनु, कमल थापा नै चिप्लिनु, धार्मिक मुद्दा उठाएर चुनावमा उभिएकाहरू पत्ता साफ हुनु भनेको नेपाली जनताले राज संस्था र हिन्दू राष्ट्र चाहेन।
यहाँ सुन्नु, त्यही जाँदैछु।
अब त्यति स्वीकार्नुहोस् न तपाईँ।
होइन, पहिला तपाईँ मेरो तपाईँले उठाएका प्रश्नको उत्तर दिन लाउने कि नलाउने? तपाईँ किन यो राष्ट्रवादी भयो, राष्ट्रवादी भयो, ए रासपा भयो, किन घन्टेमाई भयो तपाईँ?
खुलाइदिनुहोस्।
हाम्रो कुरा पनि सुन्दिन्न, कुरै नसुन्ने, खालि आफू करा करे।
होइन, स्वीकार्नुहुन्छ नि।
तपाईँ गर्नु, यहाँ सुन्नुहोस्, यहाँ अब
अब नेपाली जनताले राज संस्था र हिन्दू राष्ट्र स्वीकारेनन्, त्यही भएर राप्रपालाई भोट दिएनन्।
हलुको हरबिजोगको कुरा
हरिबिजोग, पत्ता साफ, जमानत जफत,
राप्रपा भनेको, राप्रपा भन्ने राष्ट्रवादी होइन,
जम्मा ज्ञानेन्द्र शाही अग्रता स्थानमा छन् अहिले।
राष्ट्रवादी होइन। हलो चिन्ह भनेको राप्रपा भन्ने राष्ट्रवादी होइन, अवसरवादी भनेर हामीले भने थिए। अब आउँछ के, अब आउँछ पृथ्वी पटमा केपी आउँछ, शेरे आउँछ, प्रचण्ड, गगन सबै आउँछ। अब त्यसको कमान हामी गर्छौँ, त्यसको कमान हामी गर्छौँ। अब नाइ सुख छैन कि घन्टीमा जानु पर्यो, रासपामा छिरेर मलाई हजुर यो दियो भन्नु पर्यो, होइन भने यिनीहरू बाध्य भएर राज संस्था यदि काम गर्नु सकेन भने उहाँहरूले 40 वर्ष चलाएको हो भने तपाईँहरू एक वर्ष पनि टिक्नु सकिँदैन। त्यही भएर संयम भएर नेपाललाई नेपाली नेपाल बनाऊ, पहिला नेपालका नेपाली जनतालाई नेपाली बनाएर नेपालीको सदस्य दिउँ, त्यसपछि दलको सदस्य दिनुको लागि रासोपा मात्र होइन, सबै हारजित भएका हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हामी आह्वान गर्न चाहन्छु, यदि यो जबसम्म देशलाई विकास गर्न सक्दैन तबसम्म जुन दल जतिसुकै शक्तिशाली भए पनि जय नेवा महाअभियान पृथ्वी पट सदाबहार सडकमा हुनेछ।
हस् Vijay sir, thank you so much.
धन्यवाद, नमस्कार।